Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय सदस्य बामदेव गौतमले केपी शर्मा ओलीपछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने बताएका छन्। दशैं तिहार नेपाल सम्बत र छठको पर्वका अवसरमा पार्टीले बुधबार राजधानीमा आयोजना गरेको चियापान कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै गौतमले तत्कालीन एमाले र माओवादीबीच भएको सहमति कार्यान्वयन हुने बताए। उनलाई पत्रकारले सोधेका थिए, प्रचण्ड कहिले प्रधानमन्त्री बन्नुहुन्छ? गौतमले भने, वर्तमान प्रधानमन्त्री ओलीपछि। पत्रकारले सोधे, ओली र प्रचण्ड 2.5 वर्ष सरकारको नेतृत्व गर्ने सहमति भएकै हो? गौतम हो। पत्रकारले सोधे, त्यो सहमति कार्यान्वयन हुन्छ? गौतमले भने, कार्यान्वयन हुनुपर्छ। तत्कालीन एमाले र माओवादी पार्टी एकता हुँदा अध्यक्ष दुवै ओली र प्रचण्डले आलोपालो सरकारको नेतृत्व गर्ने गरी भद्र सहमति भएको सार्वजनिक भएको थियो। यसको कार्यान्वयन हुने नहुने भन्नेमा सत्तारूढ नेकपाका नेताहरू नै अन्यलमा रहेका बेला नेता गौतमले ओलीपछि प्रचण्ड प्रधानमन्त्री बन्ने बताएका हुन्। तर उनले कहिले प्रचण्ड प्रधानमन्त्री बन्छन् भन्ने विषयमा भने केही भनेनन्। नेकपाका सचिवालय सदस्य तथा संगठन विभागका प्रमुख समेत रहेका नेता गौतमले आगामी 14 मङ्सिरमा हुने उपचुनावमा आफू कतैबाट पनि नउठ्ने बताएका छन्। 14 मङ्सिरमा प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहका गरी विभिन्न 51 पदका लागि उपचुनाव हुँदैछ। 2074को चुनावमा गौतम बर्दिया 1बाट पराजित भएका थिए। त्यसपछि उपचुनाव जितेर संसदमा जान उनले किन्ने निकै प्रयत्न गरे। पछिल्लो पटक कास्की 2मा उम्मेद्वार हुन खोजेका थिए, तर हालै मात्र उनले अब उम्मेद्वार नहुने बताएका छन्। गौतम भने, म उपचुनाव लड्दिन। नेकपा नेता गौतमले आगामी 5 वर्षभित्र भ्रष्टाचार अन्त्य हुने दावी पनि गरे। भ्रष्टाचार मौलायो भनेर सरकारको आलोचना भइरहेको छ नि भन्ने पत्रकारको प्रश्नमा गौतम भन्छन्, सरकार सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्ने दिशामा छ। अबको 5 वर्षभित्र भ्रष्टाचार अन्त्य हुन्छ, उनले भने।